सम्पूर्ण लिडर साथीहरूलाई फेरि पनि स्वागत छ। आशा गर्छु सबैले सप्लिमेन्ट लिइसक्नु भएको छ, सप्लिमेन्ट टाइम पुरा पनि भइसकेको छ। अब हामी हिजोको सेसनमा हामी जहाँ थियौँ त्यहीँबाट हामी अगाडि बढ्नेछौँ। हिजो हामी यहाँ थियौँ, सायद मैले लेखेको आयो कि अघिको मेट्टे जस्तो छ। ओके, केही छैन, मेट्टे नै हो कि जस्तो छ। फेरि पनि आज हामी त्यसलाई ड्र गर्नेछौँ। कसले फोटो खिच्नु भएको छ यसो देखाउनु है, कहाँ कहाँ के के थियो हिजोको, ठ्याक्कै त्यही लेभलबाट अगाडि बढ्यो भने अनि राम्रो होला। हिजो 16% मैले 5, 8, 12% रहँदाखेरिमा, 5, 8, 12%मा रहँदाखेरि अलग स्थिति बनिरहेको हुन्छ, तर एकपटक 16%मा पुगिसकेपछि एक अलग स्थिति बनेको हुन्छ। तर 16%मा पुगेको बेलामा, किनकि यो सिस्टममा अधिकांश व्यक्तिहरू एक ग्रुपमा काम भएको कारणले 16%मा अलरेडी पुगिसक्नु भएको छ, 16%को लेभल छोइसक्नु भएको छ। तर त्यो 16%को लेभलमा उहाँको हातमा छ कि अब कति जेनेरेट गर्ने भन्ने है। त मैले फिगर लगभग यसरी देखाएको थिएँ, यहाँ व्यक्ति, यो व्यक्ति 16%, ठिक छ। यो व्यक्ति अब चाहिँ जागेको छ किनकि 16%मा छ, उसले पुरा पुरा बेनिफिट पाउँछ, त्यो कारणले आफ्नो 100 पिबीको कन्सिस्टेन्सी यसले गरेको छ। अब यसरी नै मानौँ, ठिक छ। यो मध्ये एउटा ग्रुपलाई हामीले यहाँ सायद कति 5%मा राखेका थियौँ, 5%मा एउटा ग्रुप छ, ठिक छ। यो गोलो चाहिँ अलिक ठुलै बनाइदियो कि जस्तो छ ताकि देखियोस्, चस्मा लाउन नपरोस् है। ओके, ल, यो व्यक्ति हामीले 5%मा ल्याएका थियौँ र यसको पिबी यो महिनामा यो ग्रुपबाट केवल 100 पिबी आएको छ, यहाँ हामीले देखाएको थियौँ है। म हर अलग अलग तपाईँको टिममा हर लेभललाई म यहाँ लिने कोसिस गर्छु ताकि तपाईँलाई एकदमै क्लियर होस्। अर्को लेभल हामीले थपेका थियौँ 12%को, यो व्यक्ति जोडिएको क्रममा बिस्तारै बिस्तारै 12%मा पुगिसकेको छ र करेन्ट मन्थमा 1500 पिबीको बिजनेस खडा भएको छ पुरै टिमबाट। 1500 भन्ने भने त के हो र, 15 जनाले 100 पिबीको पर्चेज हो आफ्नो घरको जरुरतको, कुनै ठुलो कुरो होइन हुन चाहिँ, ठिक छ। अर्को एउटा ग्रुप पनि हामीले ल्याएका थियौँ, जुन ग्रुपमा पनि 5%, यो 5%मा छ होइन, 5%मा थियो, अनि यसमा हामीले लगभग 200 पिबीको बिजनेस काउन्ट गरेका थियौँ है। यो नयाँ ग्रुप भयो। अर्को एउटा ग्रुप ल्याएका थियौँ हामीले, जुन ग्रुप कति पर्सेन्टमा थियो, 8%मा छ होइन, 8%मा छ, अनि 900 पिबीको बिजनेस यहाँ हामीले देखाएको थियौँ। हिजो हामीले करिब करिब यसैको बारेमा चर्चा गरेका थियौँ, त्यो कारणले आज पनि फेरि हामी दोबारा गर्दैछौँ। सायद हामीले 1 2 3 7 ग्रुप लिएका थियौँ, त यसलाई 6 नै ग्रुपमा सीमित गरिदियौँ। आज फेरि नयाँ सिराबाट हामीले चाहे त गरौँला, ठिक छ। त्यस्तै यो एउटा अर्को ग्रुप 3 2 5, यो 8% ग्रुप मानौँ यसलाई होइन, 3 2 भयो, अनि यसमा लगभग हामीले 1000 पिबी देखाएको थियौँ मानौँ लगभग है। भने एउटा अन्तिम एउटा ग्रुप छ, जुन ग्रुपलाई चाहिँ यो चाहिँ पुरानो ग्रुप 16%को तल अर्को 16%, यदि एउटै ग्रुपमा यदि बिजनेस खडा भएको छ भने कहिलेकाहीँ तपाईँ र तपाईँको लेभल सेम हुन्छ, यो चिज ध्यान राख्नु है, ठिक छ। अनि यो ग्रुपमा लगभग 1500 पिबीको बिजनेस हामीले देखाएको थियौँ। त यो कन्डिसनमा यो व्यक्तिलाई इन्कम कम्पनीले दया गरेर दिने हो कि आफैले लिने हो है? मैले बार बार भन्छु फेरि पनि, कम्पनीले कसैले दया गरेर दिने होइन, न अपलाइनले न डाउनलाइनले न कम्पनीले, जसको हातमा दम छ उसले काम गर्न सक्छ, ठिक छ। कयौँ चिजहरू छ, यो विषय एकदमै भित्रभित्रै छ, तैपनि म यसलाई जबसम्म हुन्छ म तबसम्म यसलाई अझै क्लियर गर्ने कोसिस गर्छु। 1% पनि यताउता डाउट हुने बित्तिकै तपाईँहरूले प्रश्न गर्न सक्नुहुनेछ, केही छैन, ठिक छ। अब हिजो सायद अर्जुन कणेलज्यू अथवा कोही कोही एकदम सक्रिय हुनुहुन्थ्यो म्यासेजमा, मैले यहाँ सोध्ने बित्तिकै म्यासेजमा उत्तर आएको थियो, म्यासेजमै उत्तर दिनुभयो भने राम्रो, अझै हल्ला पनि भएन, काम पनि भयो, सबैले सुन्न पाउनुहुन्छ। अब हामी यहाँनिर यो 16% वाला व्यक्ति होइन, 16% वाला व्यक्तिको कमिसन क्यालकुलेसन गर्दैछौँ कि कति पैसा यसलाई बन्दो रहेछ त्यो महिनामा, ठिक छ। यो बिजनेसको हिसाबले, अब यो बिजनेस उसको हिसाबले तलमाथि हुनसक्छ है, त्यो यो 100को सट्टा यो 200, 250, 190, 179 पनि हुनसक्छ। 300 पिबी छोएपछि बल्ल 8%मा जाने हो। यो 200, 250 यो पनि हुनसक्छ। यो 1500को 1500 पिबी 2000 पनि हुनसक्छ, जति पनि हुनसक्छ। 800 वाला यो 1700-1800 जति पनि हुनसक्छ। यो 8, यो 1000 पिबी देखाएको छ, यो पनि जति पनि हुनसक्छ। 1500, 1800, 1900, 2300 जति पनि हुनसक्छ, ठिक छ। यो 16% वाला जुन छ यो पनि जति पनि हुनसक्छ। यही माथि तपाईँको लगभग हामीले अन्दाजा यसमा गरेका छौँ, यो हिसाबले कति आउँछ यो तपाईँले क्यालकुलेसन गर्ने। आशा गर्छु यो सेसन पछि तपाईँले एक तारिक हाम्रो क्लोजिङ हुन्छ, त मेरो यो महिनाको 12 तारिक कति कमिसन्स मलाई आउँछ यो चिज तपाईँले आफूले क्यालकुलेसन गर्न सक्नुहुनेछ, ठिक छ। तब यहाँनिर पहिलो इन्सेन्टिभ के आउँछ? सेल्फको, हैन? पहिलो इन्सेन्टिभ सेल्फ, SELF, सेल्फको, सेल्फ भनेको आफ्नै पर्चेज, ठिक छ। कति छ? 100 पिबी, हैन? 100। सिम्पल के गर्ने पैसा निकाल्नको लागि? फेरि पनि ध्यानपूर्वक हेर्नु है, पैसा निकाल्नको लागि के गर्ने रे? 29ले मल्टिप्लाई गर्ने, ठिक छ। 29 इन्टु अब यहाँ कति पर्सेन्टले मल्टिप्लाई गर्ने होला भन्नुहोस् त? एक दुईजनाले चाहिँ अनम्युट गरेर भन्न सक्नुहुन्छ है। कतिले मल्टिप्लाई गर्ने?
16%ले सर।
13%ले सर।
16% है, किनकि हामी सेल्फमा निकाल्दैछौँ र त्यो व्यक्ति 16%मा छ। भनेपछि कति रुपियाँ भयो एकपटक हिसाब गर्नुहोस् त ल। भनेपछि यो भयो
464 सर।
464 है। यो हिजो नै हामीले निकालेका थियौँ 464। ओके, ल यो भयो। अब यहाँनिर अर्को कमिसन्स आउँदैछ, के गर्ने? पर्फर्मेन्स बोनस हो। सबैभन्दा कम लेभलको टिमबाट हामीले लिन्छौँ। सबैभन्दा कम लेभलको टिम भनेको कुन हो? 5% वाला टिम, ठिक छ। 5% वाला टिमबाट, 5% वाला टिममा जति पनि पिबी छ त्यसलाई टोटल गर्छौँ पहिला त। 100 पिबी यहाँ छ अनि यहाँ 200 पिबी छ। 5%को टिम यति नै मात्र छ, दुईटा मात्र छ। ध्यान राख्नु है, तपाईँको कमिसन 5%को टिम अझै दुई चारवटा बढाउनु पनि सक्नुहुन्छ, यो तपाईँको हातमा छ। हुन त हामी नयाँ छौँ त हामीले म्याक्सिमम् 6 भन्दा धेरै सम्हाल्नलाई गाह्रो हुन्छ, तर यदि तपाईँमा दम छ भने तपाईँको इच्छा हो, कम्पनीले कुनै त्यस्तो रोकटोक चाहिँ गरेको हुँदैन। त अहिले दुईवटा ग्रुप 5%मा छ, दुईवटा ग्रुपको टोटल पिबी हामीसँग छ कति भयो? 300 पिबी भयो होइन, एउटामा 100 पिबी र एउटामा 200 पिबी। अर्को पनि ग्रुप हुन्थ्यो भने एकसाथ जोड्छौँ। फेरि पनि यसलाई के गर्ने? 29 मल्टिप्लाई बाई, अब यसलाई कतिले मल्टिप्लाई गर्ने भन्नुहोस् त ल, कतिले?
11।
11% है, किनकि तपाईँको 5% वाला टिमले आफ्नो बिजनेसको 5% लिइसक्यो। अब तपाईँ र तपाईँको बिचमा अब अरू कोही छैन, तपाईँ नै हुनुहुन्छ। तपाईँ 16%मा अनि तपाईँको तल 5%को लिइसक्यो, मतलब अब 11% चाहिँ जुन बचेको छ त्यो तपाईँले पाउनुहुनेछ। इक्वल टु कति रुपियाँ निक्ल्यो यो हेर्नुहोस् त,
957।
957 हो, 957। ओके, यो पनि सायद हामीले हिजो नै निकालेका थियौँ। अब तेस्रो कमिसन हामीले निकाल्छौँ, यसरी नै हो, तपाईँले कपीमा यही हिसाबले तपाईँले निकाल्ने हो। तेस्रो कमिसन निकाल्छौँ अर्को लेभल, अब 5% भन्दा माथिको अर्को लेभल भनेको 8%। 8%को ग्रुप यहाँनिर दुईटा मात्र देखिएको छ। एउटा ग्रुपमा 900 पिबीको बिजनेस भएको छ, एउटा ग्रुपमा 1000 पिबीको बिजनेस भएको छ। दुईटै ग्रुपको टोटल पिबीले हामीले जोड्छौँ। टोटल पिबी यहाँनिर 1900 पिबी भयो होइन, 1900 पिबी भयो। सिम्पल, यसलाई पनि त्यही गर्ने हो, 1900 इन्टु 29, 29 इन्टु अब कति गर्ने हो यहाँ भन्नुहोस् त ल,
8% सर।
8% सर।
8%। किन? किनकि तपाईँ 16%मा हुनुहुन्छ, 8% वाला ग्रुपबाट उनीहरूले आफ्नो 8% लिए, अब बचेको तपाईँ र तपाईँको टिमको बिचमा बचेको 8% तपाईँले पाउने हो। त्यो कारणले अब तपाईँले यहाँनिर कति हुन्छ जोड्नुहोस् त,
8 29
100 इन्टु 29 इन्टु 8%,
8%। 4408 आयो त।
4408, 4408 रुपियाँ 8% वाला ग्रुपबाट आउने यो कमिसन भयो, ठिक छ।
8।
अब अर्को चौथो इन्कम अब हामीलाई पर्फर्मेन्स बोनसको रूपमा अर्को 12% वाला ग्रुपले दिएको हुन्छ, किनकि तपाईँको टिममा 12% वाला टिम पनि छ। त 12% वाला टिम एउटा मात्र छ। अब यो दुईटैको जोड्ने तिनवटा भएको भए तिनटैको जोड्ने, चारवटा भयो चारैको जोड्ने है।
15।
त अहिले एउटै मात्र ग्रुप छ 12%को ग्रुप, जुन ग्रुपबाट तपाईँले 1500 पिबीको बिजनेस देखिरहनु भएको छ।
29।
डेफिनेटली 1500 इन्टु 29
4 4।
29।
कति पर्सेन्टले मल्टिप्लाई गर्ने यहाँ भन्नु त?
4% सर।
4%। किन? किनकि तपाईँ 16% हुनुहुन्छ, तपाईँको यो टिमले 12% आफ्नो लियो, अब बचेको 4% तपाईँले प्राप्त गर्नुहुन्छ। टोटल कति भयो हेर्नुहोस् त,
1740।
1740 सर।
1740 हुन्छ सर।
कति?
1740।
1740 रुपियाँ। 1740 रुपियाँ यो तपाईँको बोनस बन्यो है। ध्यान राख्नु है, यो एक्जाम्पल हो, यही जति पिबी छ त्यही पिबीको हिसाबले तपाईँको यो तलमाथि हुन्छ। त यसरी 12% को हाम्रो साह्रै पर्फर्मेन्स बोनस आयो, ध्यान राख्नु। अब 16% वाला ग्रुपबाट तपाईँले पर्फर्मेन्स बोनस पाउनुहुन्न। किन? किनकि यहाँ तपाईँको 16% वाला ग्रुपले भएको 1500 पिबीको पुरा आफैले लियो, तपाईँलाई दिएन। किन? तपाईँ पनि 16%मा, तपाईँको तलको टिम पनि 16%मा। भनेपछि तपाईँको त्यो ग्रुपबाट आएको जति पनि पिबी छ पर्फर्मेन्स बोनस त्यही ग्रुपले खायो, किनकि तपाईँ र उसको बिचमा केही पनि ग्याप यहाँनिर देखिएको छैन। ठिक छ? त यसरी पर्फर्मेन्स बोनस टोटल यति बनेको हुन्छ। ठिक छ, यो भयो। अब यो सिनमा किनकि यो व्यक्ति माथिको 16%मा छ अनि एकै महिनामा, अब नियमले के छ कि एकै महिनामा नन 16% ग्रुपबाट कमसेकम 2001 पिबीको बिजनेस छ भने तपाईँले के पाउनुहुन्छ? डाइरेक्टर बोनस पाउनुहुन्छ, नन 16%। ध्यान राख्नु है, नन 16% भनेको अब यदि तपाईँले ब्रोन्ज बनेको महिनामा तल यदि 16%मा कुनै व्यक्ति आएको थियो तपाईँको पछि पछि, त एकपटक त्यो मेन्टेन क्वालिफाई गर्दाखेरिमा यो 16% वाला टिमको बिजनेस तपाईँलाई जोडिँदैन। तर नियमको हिसाबले त्यसलाई छोडेर पनि तपाईँको 2001 पिबी कमसेकम पुरा भएको छ, त्यो कारणले you're bronze director. ठिक छ, bronze director, BRONZE bronze director. ठिक छ, त तपाईँ यहाँनिर ब्रोन्ज डाइरेक्टर हो। त ब्रोन्ज डाइरेक्टर भएको नाताले अब किनकि तपाईँले क्वालिफाई गर्नु भएको छ भनेपछि, तर कमिसन चाहिँ अब तपाईँको 16% वाला पनि यदि तपाईँले नन 16%बाट, यो पहिलोपटक हुँदैछ त्यो कारणले भन्दैछु मैले होइन, त नन 16%बाट 2001 पिबी यदि भएको छ भने तपाईँलाई कमिसन त अब यो 16% वालाबाट पनि आउँछ। डाइरेक्टर बोनस चाहिँ, पर्फर्मेन्स बोनस चाहिँ आएन 16% वालाबाट 1500 जुन पिबी भएको छ, तर तपाईँले यदि डाइरेक्टर आफ्नो क्वालिफाई गर्नुभएको छ भने त यो ग्रुपबाट पनि तपाईँले कमिसन चाहिँ अवश्य बन्छ। त डाइरेक्टर बोनसको लागि यदि तपाईँको तल अरू कोही डाइरेक्टर निक्लेको छैन भने, यदि तलतिर कोही डाइरेक्टर निक्लिन्थ्यो भने त फेरि तपाईँ सिल्भर डाइरेक्टर बन्नुहुन्थ्यो। तल अहिले कोही पनि डाइरेक्टर निक्लेको छैन, त्यो कारणले टोटल जति पनि पिबी छ त्यो टोटल पिबीलाई तपाईँले जोड्न सक्नुहुन्छ सबै, त्यसमा आफ्नो सेल्फ प्लस बाँकी सबै। कति भएको छ एकचोटि जोड्नु त? 100 15
7569 सर।
कति?
7569।
ल, अब पाँचौँ इन्कम के आउँदैछ हामीलाई डाइरेक्टर बोनसको रूपमा, डाइरेक्टर बोनस। ठिक छ, डाइरेक्टर बोनस मैले भन्नु पर्दैन, कम्पनीको टर्नओभरको 15% पैसा यसमा बाँटिन्छ। जसले जति पिबी खडा गरेको छ त्यो पिबीको रेसियोको आधारमा उसले डाइरेक्टर बोनस पाएको हुन्छ। त टोटल पिबी सेल्फलाई जोडेर हो नि सर?
होइन, मैले टोटल पैसामा जोडेको सर, पिबी जोडे होइन। 100, 1500,
पैसा त कसरी आउँछ भनेर एकचोटि जोड्नु त। 1600, 17, 1800, 1800 अनि 18मा 9 कति भयो?
200, 900, 1500, 5200 पिबी सर।
2700, 27 र हजार 35, कति?
5200।
5200। सेल्फको 100 मिलाएर नि,
सेल्फ बाहेक सर, सेल्फको 100।
सेल्फको 100 5300।
5300 भयो सर।
त 5300, 5300 यो टोटल डाइरेक्टर बोनस छ हैन, डाइरेक्टर बोनस पोइन्ट छ, टोटल पिबी, यो डाइरेक्टर बोनस पोइन्ट हैन, टोटल पिबी छ। यो टोटल पिबीको तपाईँले कति पाउनुहुन्छ? 6% डाइरेक्टर बोनसको रूपमा पाउनुहुन्छ। कति भयो हेर्नुहोस् त, टोटल उसको 6% कति भयो?
इन्टु 6% 318 सर।
318। अब यसलाई ध्यानपूर्वक हेर्नु है, यो व्यक्ति माथिको, किनकि उसले डाइरेक्टर बोनस पनि क्वालिफाई गरेको कारणले उसले डाइरेक्टर बोनस पाउँछ हैन। त कति पाउँछ? टोटल जति पनि पिबी निस्केको छ त्यसको 6% उसले पाउँछ। अनि त्यसको 6% भनेपछि 318 पिबी भयो। अब फेरि पनि पैसा निकाल्नको लागि के गर्नु पर्यो भन्नुहोस् त? अब
माथिको सबै जोडेर त्यो 318 पनि जोड्नु पर्यो।
318 ठिकै छ। त डाइरेक्टर बोनस 5300को 6% 318 भयो।
7500
अब पैसा निकाल्नको लागि के गर्ने ल भन्नु?
6%ले मल्टिप्लाई गर्ने, पर्सेन्ट निकाल्ने,
6% त भइसक्यो त नि। अब के गर्ने भन्नु?
सबै जोड्ने 7,887 रुपियाँ हुन्छ।
सर 318लाई इन्टु 29 गर्ने होइन सर?
यो भन्न खोजेँ मैले, 29 गर्नु, ठिक छ, 29। अनि अब इन्टु, अब यहाँनिर चाहिँ अब नयाँ कुरो आयो, यो त अहिलेसम्मको पुरानै थियो हैन। टोटल यो 318 भनेको, यो 5300 भनेको चाहिँ टोटल पोइन्ट हो, टोटल पिबी भयो 5300 चाहिँ। त्यो 318 जुन देख्नु भएको छ यसलाई चाहिँ डाइरेक्टर बोनस पोइन्ट भन्छ। यसलाई DBB director bonus point भन्छ यसलाई, 318, ठिक छ। अब फेरि पैसा निकाल्नको लागि 29ले गर्नु पर्यो। अनि एक डाइरेक्टर बोनसको भ्यालु के छ भन्ने कुरा हर महिना त्यसको क्यालकुलेसन भएर निस्किएको हुन्छ कम्पनीको पुरा विश्वको टोटल टर्नओभरको आधारमा। त दुई चार पैसा तलमाथि हुनसक्छ। एभरेज 83 पैसा लमसमको, 83 पैसा लमसमको एक डाइरेक्टर बोनस पोइन्टको भ्यालु भनेको लमसम 83 पैसाको बनेको हुन्छ। भनेपछि अब के गर्ने, यसलाई 0.83 पैसाले के गर्ने, मल्टिप्लाई गरिदिने। अब टोटल कति आयो हेर्नुहोस् त,
18 29 को 0.83।
318 इन्टु 29 इन्टु 0.83,
7,654 रुपियाँ हुन्छ सर, 26 पैसा नै हुन्छ।
7 कति,
7
7,654.26
7654। चलो पोइन्ट छोडिदिउँ, 54 गरिदिउँ है।
54
ल यो के हो, डाइरेक्टर बोनस
डाइरेक्टर पनि
डाइरेक्ट
भयो, ठिक छ। अब अर्को कुरो यहाँनिर नलेख्नु है, ढोका बन्द गर्नुपर्ने भयो जस्तो छ, एक मिनट है त, सिरियस टपिक चल्दैछ, तपाईँले यसरी नलेख्नु नै, कसले लेखे हो। ओके ठिक छ। ओके यो भयो। अब यहाँनिर यो ब्रोन्ज डाइरेक्टर्सले एउटा अर्को क्राइटेरिया पुरा गरेको छ के, त्यो महिनामा 2001 को सट्टा उसले कमसेकम 2600 पिबीले मेन्टेन गरिदिएको छ। कमसेकम 2600 पिबीले यदि डाइरेक्टर मेन्टेन भएको छ, अब यहाँ त 5300 पिबी भएको छ भनेपछि 2600 प्लस भयो उसको। यदि 2600 प्लस पिबीले यदि मेन्टेन गरेको हुन्छ भने अब अर्को इन्कम उसले के पाउँछ, टिम बिल्डिङ, यसलाई TBB भनिन्छ, टिम बिल्डिङ बोनस, TBB प्राप्त गर्छ, ठिक छ।
Team building bonus sir
टिम बिल्डिङ बोनस निकाल्नको लागि डाइरेक्टर बोनस पोइन्ट जति छ त्यसैको आधारमा टिम बिल्डिङ बोनस निक्लिने हो। डाइरेक्टर बोनस पोइन्ट कति थियो हाम्रो भन्नु त?
083।
डाइरेक्टर बोनस पोइन्ट त्यो value हो एक पोइन्टको।
318 PB
डाइरेक्टर बोनस पोइन्ट कतिवटा थियो, कति थियो टोटल हाम्रो?
टोटल 7,654।
त्यो त पैसा हो। डाइरेक्टर बोनस पोइन्टको कति?
318 सर।
318 सर।
318।
318।
त्यही त मैले भने ध्यान कसले कतिले ध्यानपूर्वक हेरेको छ हेरेन, यहीँबाट थाहा हुन्छ है। डाइरेक्टर बोनस पोइन्ट भनेको 318। फेरि पनि अब पैसा निकाल्नको लागि के गर्नुपर्छ, 29ले मल्टिप्लाई गर्नुपर्छ हैन, 29ले, अनि मल्टिप्लाई बाई जसरी एक डाइरेक्टर बोनस पोइन्टको भ्यालु 83 पैसा थियो भने त्यहीँ एक टिम बिल्डिङ बोनस पोइन्टको भ्यालु लगभग 0.95 पैसा छ। ओके, एभरेज 0.95 पैसा।
0.95।
र यसलाई 0.95 ले मल्टिप्लाई गर्न सक्नुहुन्छ, ठिक छ। यति गर्नुभयो भने अब कति आयो हेर्नु त, 318 इन्टु 29 इन्टु 0.95 कति भयो?
7,760। 7,760।
कति भयो?
8,760। 760।
8760। ल हेर्नु है, टिम बिल्डिङ TBB मतलब डाइरेक्टर सिल्भर त जे पनि छ, टिम बिल्डिङ बोनसको हिसाबले मेन्टेन गर्नुभयो भने तपाईँको चेक डबल हुन्छ भनेको कारण यही हो। किनकि केवल यदि डाइरेक्टर बोनस मात्र आउँथ्यो भने यही मात्र हुन्थ्यो, त्यहीँ तपाईँले केवल 600 PB extra maintain गरेको कारणले तपाईँको चेक जति हुन्छ त्यसको टिम बिल्डिङ बोनस त्योभन्दा पनि धेरै हुन्छ। डाइरेक्टर बोनस 7,000 7,500 आएको छ भने त्यहीँ टिम बिल्डिङ बोनस 8,500 बनिएको छ। तसो तुलनात्मक रूपमा डाइरेक्टर बोनस भन्दा पनि ठुलो टिम बिल्डिङ बोनस भएको कारणले जहिले पनि मेन्टेन यदि गर्दै हुनुहुन्छ भने तपाईँले टिम बिल्डिङ बोनसको हिसाबले मेन्टेन गर्नुभयो भने बेटर हुन्छ, ठिक छ। त भनेपछि यो व्यक्तिको हामीले यदि कमिसन कति आउँछ भनेर यदि निकाल्ने भने 6 प्रकारका अलग अलग 6 तरिकाले अलग अलग यो कमिसन्स आएको हुन्छ। अब यसको अलावा अरू केही कमिसन बचेको हुँदैन, ठिक छ। अब बाँकी त त्यो गिफ्ट सिफ्ट जे जे पाउँछ, सेल्फ पर्चेजमा रिपर्चेज गिफ्ट पाउँछ, त्यो सबै हर व्यक्तिले पाएका हुन्छन्, त्यो अलगै भयो। यो केवल उसको खातामा जाने कमिसन्सको मात्र यहाँ क्यालकुलेसन हुँदैछ। अब टोटल जोड्नु त कति भएको छ?
7,654।
464, 957, 4408, 1740,
400, 900,
7654, 8760।
4408।
22,000, 23, 24, 25,000 यसो।
23,983 रुपियाँ सर।
कति?
1706।
23,983।
983।
983।
23,983। यो के भयो? यो
टोटल।
ल ठिक छ। यो 16 पर्सेन्टर यो व्यक्ति अहिले ऊ बल्ल पहिलो लेभल हासिल गरेको छ हेल्दी लिभिङको प्लेटफर्ममा। यदि यो हिसाबले यदि बिजनेस खडा भएको छ भने यो प्रकारको चेक उसको यहाँनिर बनेको हुन्छ, ठिक छ।
त्यसो भए
त यही हिसाबले अब यहाँ जति पिभी छ यसलाई तपाईँले धेरै गर्नुभयो तपाईँको इन्सेन्टिभ बढ्छ, कम छ तपाईँको इन्सेन्टिभ घट्छ। यहाँ कम्पनीले तपाईँलाई दया माया गरेर दिने भन्ने होइन, ठिक छ। तपाईँले यो स्ट्रक्चरलाई जति ठुलो बनाउनु भयो है, अब यो मैले पहिले भनिसकेँ यो 100को सट्टा यो 250 290 पनि हुनसक्छ, किनकि 300 भएपछि त फेरि 8%मा जान्छ। यो 1500को सट्टा तपाईँको 2000 जति पनि हुनसक्छ, ठिक छ, किनकि 5500 पुगुन्जेलसम्म 12%मै रहन्छ, 2000 3000 पनि हुनसक्छ। यो 200 200 250 लमसम पनि हुनसक्छ अझै। यो 900, यो तपाईँको 1800 2000 जति पनि हुनसक्छ। यो 1000 यो पनि जति पनि हुनसक्छ। 1000को सट्टा 2000 गर्नुभयो भने डबल आयो हैन। त यो 1500, यो 1500 चाहिँ अब यसले चाहिँ यो 1500को सट्टा यो व्यक्तिले 2001 पिबी गरिदियो भने चाहिँ, 2001 पिबी गरिदियो भने चाहिँ अब यहाँनिर तपाईँको कहानी चेन्ज हुन्छ। यो व्यक्ति अब ब्रोन्ज डाइरेक्टर नभएर सिल्भर डाइरेक्टर हुन्छ फेरि, ठिक छ। यो जुन 16% वाला ग्रुपमा 1500 पिबी अहिले भएको छ, 1500को सट्टा कमसेकम 2001 पिबी भयो भने अब यो व्यक्ति ब्रोन्ज नरहेर सिल्भर डाइरेक्टर बन्छ। सिल्भर डाइरेक्टर बनिसकेपछि यहाँनिर अर्को एउटा सातौं इन्कम जोडिएर आउँछ। सातौं इन्कम के हो त्यो? के हो भन्नुहोस् त?
Travel fund sir.
Travel fund. वाह, ठिक छ, ट्राभल फन्ड। अब यो ट्राभल फन्ड पनि यदि अब यसैलाई हामीले क्यालकुलेसन गर्छौँ भने ट्राभल फन्ड पनि कसरी आउने हो? यो जुन डाइरेक्टर बोनस पोइन्ट छ, यो director bonus point into 29 into 0 point लगभग 28 पैसा लमसमले मल्टिप्लाई गरेर जति आउँछ त्यो ट्राभल फन्ड हो, ठिक छ। भने अब यो डाइरेक्टरवाला ग्रुपमा 2001को सट्टा, 2001को सट्टा ध्यान राख्नु है जति पनि, अब यसलाई मानौँ अब क्यालकुलेसन हल्का चेन्ज हुन्छ, तर यसैलाई मतलब मानव बढाइदिउँ भने है, यसैलाई हामीले बढाइदिउँ त फेरि सबै बढ्छ। तर यो 2001 को सट्टा यो डाइरेक्टर ग्रुपमा 2001 को सट्टा 5625 भइदियो, 5625, ठिक छ, कमसेकम 5625। अब यो व्यक्ति पनि चाहे त ब्रोन्ज नभएर सिल्भर पनि हुनसक्छ, चाहे त गोल्ड पनि हुनसक्छ, स्टार पनि हुनसक्छ। माथिवाला व्यक्ति अहिले पनि सिल्भर डाइरेक्टर मात्र छ, तलको व्यक्ति स्टार गोल्ड जे पनि हुनसक्छ, यसमा कुनै पनि प्रकारको भेदभाव छैन। तर जति भए पनि जुन लेभल भए पनि यदि डाइरेक्टरवाला ग्रुपबाट 5625 पिबी गएको छ भने यहाँनिर तपाईँलाई अर्को बोनस कुन चाहिँ आउँछ भन्नुहोस् त ल?
एलओबी आउँछ सर।
लिडरसिप ओभरराइडिङ बोनस LOB आउँछ, ठिक छ। लिडरसिप ओभरराइडिङ बोनस कम्पनीको टर्नओभरको 18% यसमा आउँछ। अनि यो पैसा चाहिँ यति ठुलो हुन्छ, यसलाई यसरी अन्दाजा गर्नु जसरी डाइरेक्टर बोनस जति पोइन्ट बनिएको छ, अब टोटल जति पनि छ त, जस्तो उदाहरणको लागि यसमा 5625 मान्नु, 5625को 5% जस्तो ठिकै छ, हिसाब गर्नु त 5625को 5% कति हुन्छ?
2812।
2800
12।
2812, 5625को 5% 2812 हो र?
281 सर।
गल्ती भएछ र 5625को 5%।
281 होला।
281.25 हुन्छ सर।
ए 281, सरी।
मेरो दिमागै एकछिन त हावामा उडिरह्यो त नि। अनि
पोइन्ट नहेर्नु भनिदिन्छु सर मैले।
ओके ओके ठिक छ। त 5625को 5% हामीले एलओबी पाउने हो, 281 हुन्छ, ठिक छ, 281, 281। अब यो 281लाई अब यसैको आधारमा तपाईँले बोनस पाउने अहिले 281 इन्टु कतिले मल्टिप्लाई गर्ने भन्नुहोस् त पैसा निकाल्नलाई?
29।
29ले मल्टिप्लाई गर्ने। अनि अब एक एलओबीको भ्यालु जसरी एक डाइरेक्ट बोनसको भ्यालु 83 पैसा थियो, टिम बिल्डिङ बोनसको भ्यालु 95 पैसा थियो भने एक एलओबी भ्यालु सिधा अहिले लगभग एभरेज 2 रुपियाँ 40 पैसा छ,
चार्ज भएको कि नभएको?
2 रुपियाँ 40 पैसा भनेपछि टोटल हिसाब गर्नु त कति भयो?
2.40 हो। 8158।
तिम्रो सेयर हाल्नु होइन।
क्यालकुलेटर बिग्रियो जस्तो छ। 281 इन्टु 29 इन्टु 2 रुपियाँ 40 पैसा, 2.40।
8158 हो
अरूले नि हिसाब गर्नु त ल, अझै पनि गडबड जस्तो लाग्छ मलाई।
हो र।
सर 195.75 आयो सर।
1955, 19,557 सर, 19,557।
1900
के भयो सर? 200
19,000 होइन, 1900 आयो कि त।
इन्टु 2.40 रुपियाँ भने है
2.40ले 1957 आयो सर।
फेरि
होइन, 19,557।
सबै।
557 60 पैसा।
557। यो के हो? केवल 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 एउटा ग्रुपको एलओबी हो यो, ठिक छ, एलओबी मात्र हो।
एलो।
त्यो कारणले ल हेर्नु त, यहाँ सबैलाई चेक गर्नुभयो भने सबैभन्दा ठुलो इन्कम दिन्छ एलओबी। माथि टोटल इन्कम 23,000 थियो भने यहाँ केवल एउटै एलओबी मात्र 19,000, 19,500, ठिक छ। मैले त केवल यहाँ एक्जाम्पलको लागि मात्र देखाएको छु है। हो त्यो कारणले तपाईँले जसरी जसरी यो क्राइटेरिया पुरा गर्दै जानुहुन्छ त्यसरी त्यसरी तपाईँको इन्कम बढ्दै बढ्दै जान्छ। यो सम्पूर्णतया तपाईँको हातमा छ, यो कम्पनीको हातमा बिल्कुल पनि छैन है। न तपाईँको अपलाइनको हातमा छ, न तपाईँको कम्पनीको हातमा छ, ठिक छ। यो चिज ध्यान राख्नुहोला।
Sir good morning sir, good morning.
Good morning हजुर।
Sir, म एउटा रिक्वेस्ट गर्न चाहेँ, तपाईँ एकचोटि फेरि हामी डाइरेक्टर बोनसबाट रिपिट गरिदिनुहुन्छ कि भन्ने आशा राख्दछु। Thank you, over to you sir.
किन कन्फ्युज भयो यहाँनिर डाइरेक्टर बोनसबाट?
सर।
ओके, अब यो मैले यहाँ पछि पछि त तपाईँलाई के अरे सिल्भरको हिसाबले देखाएको छु, तर यहाँभन्दा त पहिलाको जति पनि निकालेको छु यो मैले प्राय प्राय ब्रोन्जको हिसाबले नै छ। त यही ब्रोन्ज यसमा जे छ त्यही भनिदिने हो।
हुन्छ हुन्छ हुन्छ।
पनि सजिलो हुन्थ्यो कि सर त्यो भयो भने।
या सिल्भरको हिसाबले गरिदिउँ यसैमा।
हुन्छ, जसरी गरे पनि हुन्छ।
ल ठिक छ। अब म यो एक व्यक्तिलाई सिल्भर डाइरेक्टर एक एलओबीको साथमा बनाउँछु है त। अब त्यसमा तपाईँको डाइरेक्टर बोनस पनि आउँछ, लिडरसिप ओभरराइडिङ बोनस पनि आउँछ, सबै आउँछ, ठिक छ। बस अलिअलि केही केही बिजनेसलाई चाहिँ गर्नुपर्ने हुन्छ, त्यति मात्र। अब मेरो हिसाबले यो याद गर्नु है कहाँ कहाँ के के पिबी थियो। म यसलाई पुरा एकपटक अल डिलिट मेटाउँदैछु है। ओके, क्लियर ड्रइङ, ठिक छ। त्यो व्यक्ति अहिले ब्रोन्ज थियो, अब सिल्भर बन्दैछ त्यो व्यक्ति। यो व्यक्ति जसको लेभल छ 16% अलरेडी भइगयो, सेल्फमा उसको 100 पिबी छ, ठिक छ। अनि एउटा ग्रुप हामीले देखाएको थियौँ है। अब यसलाई म अलिकति पिबी बढाइदिउँ, मैले भनेको थिएँ नि यसलाई बढाउन सकिन्छ। त यसमा जम्मा हामीले यो 5%को एउटा नयाँ नयाँ उसले ग्रुप बिल्ड गरेको थियो जुन अहिले 5%मा छ। अहिले हामीले 100 पिबी देखाएको थियौँ। अब यो पटक मानौँ खिचतान गरेर उसले 250 पिबीसँग निकाल्यो। अब 8% चाहिँ भएन, किनकि 8% बन्नलाई त 300 पिबी चाहियो, ठिक छ। एउटा अर्को ग्रुप छ जुन ग्रुप मैले अहिले देखाएको थिएँ 12%मा, यहाँनिर सायद 12%मा छ। अनि त्यो ग्रुपमा है 1500 पिबी देखाएको थिएँ, अहिले पनि 1500 देखाइदिएँ कि अलिकति बढाइदिने यसलाई, ल भन्नु। अब 12% भनेपछि 5500 पुगुन्जेलसम्म ऊ 12%मै रहने हो होइन।
अलिकति
ल ठिकै छ, अहिले
अलिकति बढाएर।
ल 1800 गरिदिउँ यसलाई है, अलिकति बढाइदिउँ, किनकि सिल्भर डाइरेक्टर बन्दैछ, उसले अलिअलि काम गरेको छ राम्रै, त्यही नै मानौँ है। अब एउटा अर्को ग्रुप छ जसलाई मैले अहिले 5%मा देखाएको थिएँ, यो ग्रुपमा अहिले मैले 200 पिबी देखाएको थिएँ। ल ठिकै छ, अहिले पनि 200 पिबी नै यसलाई राखिदिउँ है, 200 पिबी है। यो लेख्दाखेरि यस्तो भएको छ। अर्को एउटा मैले ग्रुप देखाएको थिएँ तपाईँलाई, जुन ग्रुप 8%मा थियो अनि जसमा मैले 900 पिबी देखाएको थिएँ। अब यसलाई जति छ त्यतिमै डिलिट गरिदिउँ, त्यति नै राम्रो होला, अझै तपाईँलाई कन्फ्युजन हुन्छ फेरि। ल एक ठाउँमा दुई ठाउँमा अलिकति कमिसन खाइयो त्यति मात्र है। अब अर्को एउटा ग्रुप मैले तपाईँलाई देखाएको थिएँ, जुन ग्रुप पनि 8%मा थियो। हल्ला नगर्नु है, कसै कसैको आवाज आइरहेको छ क्या, अथवा कोसले बन्द गर्नु है जो जसको आवाज आएको छ। यो ग्रुपमा मैले 1000 पिबीको बिजनेस देखाएको थिएँ, ठिक छ। अर्को एउटा ग्रुप मैले जुन चर्चा गरेको थिएँ अघि, मैले यसलाई केवल 16%कै यो ग्रुप हो अनि 1500 पिबी देखाएको थिएँ। अब एलओबीको साथमा हामीले, किनकि एलओबीको साथमा हामीले यसलाई देखाउँदैछौँ हो, त्यो कारणले यो ग्रुपमा मानौँ 5625 जस पास भयो, 6000 पिबी नै लेखिदिउँ ल, ठिक छ। 6000 पिबीको बिजनेस यो ग्रुपमा खडा भएको छ, ठिक छ। त यो एउटा क्राइटेरिया भयो। अब यहाँनिर टोटल पुरै कमिसन कसरी कति आउँछ यो एकपल्ट तपाईँले चेक गर्नु। नम्बर 1, फेरि पनि हेर्नु है कमिसन कसरी निकाल्ने, तपाईँले फेरि दोबारा रिपिट हुँदैछ त ध्यानपूर्वक हेर्नु। पहिला त कमिसन कसको आउने भयो, कसको भन्दै जानु
5%को।
Self self sir.
Self sir.
अहिले सेल्फमा सर, सेल्फको।
पहिला सेल्फ, सेल्फमा कति छ 100 पिबी। अब सेल्फमा ध्यान राख्नु है, सेल्फमा 100 छ त 100 पिबीकै, 200 छ 200 पिबी, 300 छ 300 पिबी, 400 छ 400 पिबी। सेल्फ आफ्नो हो, आफ्नो हात जगन्नाथ हो। तपाईँले किनेर बेचेर पनि आफ्नो सेल्फ चाहे त बढाउन सक्नुहुन्छ। सिएनसीको हिसाबले पनि 100 100 गर्नुभयो 4 महिना त तपाईँ 5000 एमआरपीको फ्री पाउनुहुन्छ। 200-200 पिबी 4 महिना क्लियर गर्नुभयो तपाईँले 10,000को सामान फ्री पाउनुहुन्छ। 300-300 पिबी 3 महिना 4 महिना कम्प्लिट गर्नुभयो 15,000को सामान फ्री पाउनुहुन्छ। 400-400 पिबी 4 महिना कम्प्लिट गर्नुभयो तपाईँले 20,000को सामान तपाईँले फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ, ठिक छ। एक मिनट है, त्यो सिम्पल हो यो है। 100 100 4 महिना 5000 फ्री एमआरपी, 200-200 4 महिना कम्प्लिट 10,000 एमआरपी, 300-300 4 महिना कम्प्लिट 15,000 एमआरपी, अनि 400 400-400 4 महिना कम्प्लिट तपाईँको 20,000 एमआरपी बराबरको सामान तपाईँले फ्रीमा पाउनुहुन्छ। यो तपाईँको हातमा छ। अब बाँकी कन्सिस्टेन्सी त्यही मात्र, त्यतिसम्म मात्र हो। बाँकी अझै पनि तपाईँमा किन्ने क्यापासिटी छ त तपाईँको इच्छा अनुसार सेल्फ, कैयौँले त सेल्फ, मैले हिजो अस्ति दिल्ली जाँदाखेरिमा घानाबाट हाम्रो अपलाइनको एकजनाको डाउनमा एक व्यक्तिको सेल्फमा 2500 पिबी देखाएको थिएँ अस्ति, जबकि भर्खर महिना सुरु भएको छ, सेल्फमा 2500 पिबी है। यस्तो पनि हुनसक्छ, ठिक छ। त अहिले हामीले 100 पिबी नै लिँदैछौँ। अब के गर्ने भन्नुहोस् त पैसा निकाल्नलाई? 100 इन्टु
30।
29 सर, 100 त्यो 29।
100 इन्टु 29 इन्टु अब के गर्ने?
16%।
16% इक्वल टु सेम, यसमा आउने भनेको त्यति नै हो, 464।
464।
अब 100को सट्टा 102 यस्तो छ भने अलगै चेन्ज हुने भयो, नत्र सेम भयो। अब सेकेन्ड इन्कम हामीलाई पर्फर्मेन्स बोनसको रूपमा कुन चाहिँ ग्रुपबाट आउने भयो? 5% वाला ग्रुपबाट है। 5% ग्रुपबाट। 5% ग्रुपबाट कति छ यो पटक? 200, 300, 200, 400, 400, 450, यहाँ 200, यो 250 अनि यहाँ 200, ठिक छ। त टोटल 450। यो मैले सिल्भर डाइरेक्टरको निकाल्दैछु है, तर सिल्भर डाइरेक्टरले पनि यो सबै पाउने भयो कारणले यो सबै पाउने नै भयो। पर्फर्मेन्स बोनस सेम स्लेब सेम तरिकाले पाउँछ। 450 इन्टु के गर्नु पर्यो अब? 29 इन्टु
29 सर।
29 इन्टु
अब कतिले मल्टिप्लाई गर्नु पर्यो?
11।
11ले। किन? किनकि हामी माथि 16% तल 5%, टिमले 5% लियो त बचेको हामीलाई छोडिदिने भयो हैन। त यहाँबाट हामीले कति पायो, कति भयो हेर्नुहोस् त,
1435 सर।
1435। ल हेर्नु है, डिफरेन्स बोनस पिबी त धेरै भएको छ नि, यहाँनिर जम्मा 450 हो, तैपनि डिफरेन्स धेरै भएको कारणले 1435 रुपियाँको बोनस बन्यो। अब तेस्रो पर्फर्मेन्स बोनस निकाल्नलाई अब हामीले कुन ग्रुपबाट लिने? अर्को ग्रुप 8% वाला ग्रुप, ठिक छ।
8% होला।
अब 8% ग्रुप छैन भने यसलाई लिनु परेन, अब छ त यो ग्रुपबाट लिने। 8% ग्रुपबाट हामीसँग दुईटा लाइन छ जम्मा, त टोटल हामीसँग 1900 पिबी भयो हैन। त 1900 पिबी भयो। 1900 पिबीको फेरि पनि पैसा निकाल्नको लागि के गर्ने? इन्टु 29 हैन, इन्टु कति पर्सेन्टले मल्टिप्लाई गर्ने भन्नुहोस् त?
8% सर।
8%। कति आयो हेर्नुहोस् त?
4408।
4404,
8। होइन। होइन।
4408 रुपियाँ है। ल 4408 रुपियाँ यो 8% वाला ग्रुपबाट आयो। त्यस्तै
1900।
चौथो प्रकारको इन्कम हामीले अब लिन्छौँ 12% वाला ग्रुपबाट। 12% वाला ग्रुप हामीसँग केवल एउटै मात्र छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। अब यदि 12% वाला ग्रुप दुईटा तिनवटा छ भने तिनटैबाट लिने। अब यहाँ एउटै मात्र छ जुन ग्रुपमा अहिले जम्मा 1800 पिबी भएको छ, त्यो कारणले अब हामी टोटल 1800 जुन पिबी छ 1800 इन्टु अब हामीले कतिले मल्टिप्लाई गर्ने?
29 सर।
29 इन्टु कतिले?
4।
4%, ठिक छ। किनकि 12% टिमले लयो र बचेको 4% तपाईँले पाउनुहुन्छ। कति भयो हेर्नुहोस् त?
5220।
5220,
होइन, 52 ओ 204 भयो।
5204,
हजुर।
5204। ओके, ठिक छ, यति भयो। अब यहाँनिर पाँचौँ प्रकारको इन्कम।
कति भयो?
अब पाँचौँ प्रकारको इन्कममा पर्फर्मेन्स बोनस अब खतम भयो, किनकि हामीले 5% ग्रुपबाट पनि लिइसक्यौँ, 12% ग्रुपबाट पनि लिइसक्यौँ। अब 16% ग्रुपबाट पर्फर्मेन्स बोनस जाँदैन है, किनकि तपाईँको र तपाईँको तलको लेभल सेम भएको कारणले 16% ग्रुपबाट पर्फर्मेन्स बोनस आएन, ठिक छ। अब यो केसमा अब डाइरेक्टर बोनस तपाईँलाई आउने भयो पहिला त, किनकि ब्रोन्ज एन्ड एबोभका जति पनि लिडर्सहरू हुनुहुन्छ उहाँले यदि ब्रोन्ज एन्ड एबोभ मेन्टेन गर्नुभएको छ भने डाइरेक्टर बोनस पाउन सक्नुहुनेछ। कम्पनीको टर्नओभरको 15% पैसा यसमा बाँटिन्छ, जसको जति जति बिजनेस भएको छ त्यही हिसाबले यसमा डिस्ट्रिब्युट भएको हुन्छ, ठिक छ। त पाँचौँ इन्कम डाइरेक्टर बोनस। अब यहाँनिर डाइरेक्टर बोनस अब दुई तरिकाले आउने भयो, किन? किनकि उसको तल पनि अर्को डाइरेक्टर निक्लिएको छ त्यो कारणले, ठिक छ। उसको तल पनि डाइरेक्टर निक्लिएको छ त्यो कारणले दुई तरिकाले आउने भयो। पहिला त हामी हेर्नुपर्छ कि नन डाइरेक्टर ग्रुपबाट कति पिबी टोटल भएको छ, नन डाइरेक्टर ग्रुपबाट टोटल कति पिबी भएको छ, यसलाई हामी जोड्छौँ। जोड्नुहोस् त यो नन डाइरेक्टर ग्रुपबाट मैले यहाँ गोलो लगाइदिएको छु, त्यति सबैले जोड्नुहोस् त।
250, 1800, 200, 900, 1000 अनि 100। कति भयो?
4250 सर।
4250। हेर्नु है, क्रस चेक गर्नु अरूले पनि यदि कहीँ मिस्टेक भए जस्तो लाग्छ भने। 4250 यो कुन चाहिँ नन डाइरेक्टर ग्रुपबाट है, नन डाइरेक्टर
12%को रङ छ सर। 5000 रुपियाँ वाला त्यो 5204 वाला 2088 हुन्छ।
हजुर
4%, 12% वाला।
हो सर, हो सर। 4% वाला त्यही हो, 2088 हुन्छ।
2088 रुपियाँ हुने हो।
हो, 5204 होइन, 2088।
88 सर, 2088 सर।
यो ध्यान राख्नु, ठिक छ। 2088, 2088, ओके। ल भने अब यहाँनिर नन डाइरेक्टर ग्रुपबाट टोटल 4250 पिबी बनेको छ। त यो सबै कोही पनि डाइरेक्टर होइनन्, त्यो कारणले तपाईँको यो डाइरेक्ट नै पर्यो। यो सबैको तपाईँले कति पर्सेन्ट पाउनुहुन्छ डाइरेक्टर बोनस? कति पाउनुहुन्छ? 6%, ठिक छ। यदि तपाईँको डाइरेक्टमा हो अथवा तपाईँको तलतिर डाइरेक्टर अर्को आएको छैन, तपाईँको डाइरेक्टमा यो पिबी छ भने तपाईँले त्यहाँबाट टोटल 6% पाउनुहुन्छ। त 4250 को 6% कति हुन्छ हेर्नुहोस् त,
255 point sir, 255 point.
255। यो के हो? डाइरेक्टर बोनस पोइन्ट भयो, ठिक छ। एक त यो नन डाइरेक्टर ग्रुपको डाइरेक्टर बोनस पोइन्ट यो भयो। अर्को छैटौँ डाइरेक्टर ग्रुपको बोनस, डाइरेक्टर बोनस पोइन्ट पनि तपाईँले निकाल्नु पर्ने हुन्छ। डाइरेक्टर ग्रुपमा कति पिबी छ टोटल हेर्नु त, कति छ हेर्नु नै,
6000 पिबी।
6000।
त्यो कन्फ्युज नहुने है। डाइरेक्टर ग्रुप जुन डाइरेक्टर ग्रुप छ त्यो ग्रुपमा तपाईँको 6000। अब हामीले यो सोचिरहेको छौँ कि यो तलतिरको व्यक्ति अहिले ब्रोन्ज नै हो, यसको तलतिर अरू डाइरेक्टर निक्ले होइन, यसको तलतिर डाइरेक्टर निक्ल्यो भने फेरि अलग हिसाब हुन्छ, त्यो फेरि अलगै लामो हुन्छ। अहिले हामी यसलाई डाइरेक्टर मानिरहेछौँ, त्यो ग्रुपबाट 6000 पिबी बनेको छ। यो 6000 पिबी किनकि तपाईँको तलको डाइरेक्टर ग्रुप हो, योबाट तपाईँले कति पर्सेन्ट पाउनुहुन्छ डाइरेक्टर बोनस? ल भन्नुहोस् त अन्दाजा। तपाईँको तलतिर डाइरेक्ट लाइन अथवा साइड लाइन भन्दा हुन्छ, डाइरेक्टर ग्रुपको अलावा बाँकी लाइन भनेको तपाईँ साइड हो, साइडबाट तपाईँले 6% पाउनुभयो भने डाइरेक्टर ग्रुपबाट कति पर्सेन्ट पाउनुहुन्छ? अब 1% कम पाउनुहुन्छ। तपाईँले डाइरेक्टर बोनसको चार्ट देख्नु भएको छ नि, 6, 5, 4, 3, 2, 1, 0.5, 0.5, 0.5 हुँदै यसरी एक एक स्टेप गर्दै गएको हुन्छ। त तपाईँको तल डाइरेक्टर जुन ग्रुप छ त्यो डाइरेक्टर ग्रुपबाट तपाईँले कति पाउनुहुन्छ? 5% पाउनुहुन्छ, ठिक छ। 5% कति भयो हेर्नुहोस् त, 6000को 5%
300।
300, ठिक छ, 300। अब यो 300, यो 300 अनि 255, यो दुइटै तपाईँको के हो? डाइरेक्टर बोनस पोइन्ट हो। त टोटल डाइरेक्टर बोनस पोइन्ट भनेको कति भयो? 555 हो। बुझ्नुभयो?
555।
6% वाला director group, 6% director bonus point, तलतिर डाइरेक्टर ग्रुपको 5% डाइरेक्टर बोनस पोइन्ट कति भयो? दुइटै मिलाएर 2255 र 300 मिलाएर 555 भयो, होइन त? ठिक छ, बुझ्नुभयो भएन?
Yes sir.
हेरे कन्फ्युज हुन्जेलसम्म सोध्नु, घरको खेती हो केही फरक पर्दैन। ए समय त गइसकेछ यसका बाजेलाई, धेरै गजबै छ है, ल ठिकै छ, केही छैन। त 555 भयो यो टोटल। अब यसको अब यसलाई हामीले पैसा निकाल्नु छ। पैसा निकाल्नको लागि के गर्ने? इन्टु 29 होइन, इन्टु के गर्ने अब?
0.83।
यस डाइरेक्टर बोनस एक पोइन्टको भ्यालु 83 पैसा लगभग छ। त यो अब यसलाई मल्टिप्लाई गरिदिनु, कति भयो हेर्नुहोस् त, 555 इन्टु 29 इन्टु 0.83 कति भयो हेर्नु त,
16,095।
16,095। यो चाहिँ तपाईँको डाइरेक्टर बोनस भयो, ठिक छ, डाइरेक्टर बोनस भयो यो 16,095।
होइन सर, 13,358 रुपियाँ सर।
तपाईँहरूको क्यालकुलेटर सब अलग अलग चलिरहेको छ है।
होइन,
13,358 सर।
ए
13,358 हो सर।
विष्ट सरलाई अलिकति धेरै लिन मन लागेको छ।
358 सर।
13,358, ओके, 13,358 यो चाहिँ के भयो? डाइरेक्टर बोनस भयो, ठिक छ। अब अर्को यो व्यक्तिले अर्को एउटा क्राइटेरिया पुरा गरेछ, साइडबाट 2600 मतलब 2100 होइन, डाइरेक्टर ग्रुपलाई छोडेर यदि बाँकी टिमबाट 2100 पिबी गरेको छ सिल्भर डाइरेक्टरले भने उसले अर्को के पाउने भयो? सातौँ इन्कम यहाँनिर के पाउने भयो?
टिम बिल्डिङ भन्छ sir.
Team building bonus TBB, ठिक छ। टिबिबी निकाल्ने यसैको आधारमा हो, ठिक छ। टोटल डाइरेक्टर बोनस पोइन्ट 555 इन्टु 29 इन्टु कति 0.95 पैसा इक्वल टु कति भयो हेर्नुहोस् त, कति भयो? बुझेर हो कि नबुझेर हो, चाख त सबैले दिएर सुनिरहनु भएको छ है।
15,290 सर।
कति?
290।
15,290 रुपियाँ। यो के हो? Team building bonus, किनकि उसले डाइरेक्टर ग्रुपलाई छोडेर बाँकीबाट कमसेकम 2100 पिबी गरेको छ। 2100 भन्दा जति धेरै माथि गयो त्यति नै तपाईँको यो टिम बिल्डिङ बोनस बढेर आउने भयो। प्लस अब किनकि वो सिल्भर डाइरेक्टर हो, सिल्भर डाइरेक्टरले अर्को के पाउँछ भन्नुहोस् त?
एलओबी।
पहिला त
ए travel
Travel fund sir, travel fund sir.
होइन, Travel fund.
travel fund.
Travel fund भनेको यो आठौँ इन्कम भयो। ट्राभल फन्ड पनि यसैको आधारमा हो। 555 इन्टु 29 29 इन्टु ट्राभल फन्डको भ्यालु अहिले लगभग 28 पैसा मान्नुहोस्, 0.28 पैसाले मल्टिप्लाई गरिदिनु। अब यो कम ज्यादा हुनसक्छ, थोरै धेरै थोरै, अहिले अन्दाजा गरिदिनु। कति छ भन्नुहोस् त, कति भयो?
4506 रुपियाँ।
4506 रुपियाँ, ठिक छ। 4506 रुपियाँ यो ट्राभल फन्डको रूपमा उसलाई जोडियो, ठिक छ। अब यहाँनिर एज अ सिल्भर डाइरेक्टर 8 प्रकारका अलग अलग आम्दानी आइसक्यो सिल्भर डाइरेक्टरको रूपमा। अब लास्ट इन्कम आउँदैछ उसलाई LOB, leadership overriding bonus. Leadership overriding बोनसमा चाहिँ फेरि के हुन्छ भने यहाँनिर अब तपाईँको यो कति थियो, 4250, 4250, ठिकै छ।
सायद परे आउँछ।
त यो 6000 टोटल जुन 6000 पिबी छ, अब यो 9 प्रकारको इन्कम, 9 प्रकारको इन्कम साइड तपाईँको 4500 एलओबी पोइन्टसम्म तपाईँको यताबाटै कभर हुन्छ। त्यो कारणले अब हामीले पुरै ठुलो ग्रुपबाट नै हामीले लिन्छौँ यहाँनिर। त 6000को कति पाउँछौँ हामीले? 6000को 5%, 5% कति हुन्छ निकाल्नु त? किनकि डाइरेक्ट बोनस हामीले 6% पाएको थियौँ डाइरेक्ट ग्रुपबाट भने यहाँनिर एलओबी तपाईँको पहिलो डेप्थबाट 6000को 5% कति भयो?
सर।
300।
300, ठिक छ। यो 300 भनेको के हो तपाईँको? एलओबी पोइन्ट हो, हैन, एलओबी पोइन्ट। अब यसको तपाईँले एलओबी 300 इन्टु के गर्ने, 29 अनि इन्टु अब के गर्ने भन्नुहोस् त,
2.40 पैसा।
2.40 एक एलओबीको भ्यालु हो, यसले मल्टिप्लाई गरिदिने। अब हेर्नुहोस् त कति भयो,
20,088। ए 880।
20,880। ठिक छ, यो तपाईँको एलओबी बापत आयो। अहिले तपाईँले केवल सिल्भर हुनुहुन्छ अनि एउटा एलओबी लिनु भएको छ। अब टोटल जोडिदिनु त एकपटक ल, 20,880 प्लस 4506 प्लस 15,290 प्लस 13,358 प्लस 2,088 प्लस 4,408 प्लस 1,435 प्लस 464 कति भयो?
62,429।
62,429।
29।
ठिक छ, यो कसको इन्कम हो? एक सिल्भर डाइरेक्टरको। ठिक छ, अहिले जम्मा सिल्भर डाइरेक्टर। अब यहाँनिर तपाईँको चोइस छ, तपाईँ सिल्भर डाइरेक्टरको रूपमा चाहे त 9-10 हजार मात्र लिनु, चाहे त 62,000 लिनु, यो सिल्भर डाइरेक्टरको रूपमा अझै योभन्दा ठुलो पनि इन्कम लिन सक्नुहुन्छ। बाँकी यो जुन तपाईँलाई मैले देखाइदिएको छु, यसमा अब तपाईँले जति पिबी बढाउन सक्नुभयो त्यो हिसाबले तपाईँको इन्कम बन्छ। यसमा कम्पनीको कहीँ लेना देना छैन है। तपाईँले यति गरिदिनु भयो, उसले दिनै पर्छ। कम्पनीले यो 20-21 वर्षमा अहिलेसम्म तपाईँले गरिदिनु भयो, कम्पनीले दिएन, यस्तो अहिलेसम्म भएको छैन होइन। त यो तपाईँको हातमा छ। त यसरी चाहिँ तपाईँले कमिसन लिन सक्नुहुन्छ। सो कसलाई तेरो कति आयो भनेर सोध्नुभन्दा मैले कति लिन सक्छु यो चिज तपाईँले गर्नु ध्यान राख्नु। यो जुन 62,000 लिइरहेछ नि, यसको अपलाइन एउटा अर्को हुनसक्छ। अपलाइन यो श्यामु, यसको अपलाइन रामु, तर यो रामु अहिले मस्त निन्द्रामा छ है, ध्यान राख्नु। डाउनलाइन यो श्यामुले 62,000 लिँदा लिँदै अपलाइन रामुको चाहिँ 1 रुपियाँ पनि नआउन पनि सक्छ, यो ध्यान राख्नु। बुझ्नुभयो? यहाँ कैयौँलाई लाग्छ नि, ए अपलाइनले पाउँछ, कोही अपलाइनले पाउँदैन। यदि दम छ यसले गर्छ, यसले पाउँछ, होइन भने डाउनलाइनले यहाँ 62,000 सिल्भर डाइरेक्टरको रूपमा लिँदा लिँदै अपलाइनले 1 रुपियाँ नपाउन पनि सक्छ, किनकि उसले आफ्नो सेल्फ पनि पर्चेस गरेको छैन, कहीँ साइड पनि गरेको छैन, 1 रुपियाँ पनि पाउँदैन, ध्यान राख्नु। ठिक छ? त यो सिस्टममा कहीँ कतै भेदभाव छैन, त जसको हातमा दम छ उसले यहाँबाट लिन सक्छ। ठिक छ? त यो अनक्वालिफाइड डाइरेक्टर अहिलेसम्म अपलाइन डाइरेक्टर पनि भएको छैन, तर उसको डाउनलाइन चाहिँ सिल्भर डाइरेक्टर भएको छ। यो व्यक्ति क्राउन बन्न सक्छ, उसको अपलाइन अहिलेसम्म डाइरेक्टर बनेको छैन, यो पनि हुनसक्छ। यसमा कुनै पनि प्रकारको भेदभाव हुँदैन, तपाईँको हातमा यो छ है।
सर यो टिबिबी पछाडिको त टिएफ छ नि, त्यो टिएफ भने के sir?
Travel fund.
A travel fund, TF travel fund. Okay sir, thank
Screenshot गर्नु न, यसलाई स्क्रिनसट गरेर राख्नु भयो है। ओके, स्क्रिनसट गरेर राख्नु होला। बाँकी समय अलरेडी 15-20 मिनट अगाडि बढिसकेको छ। त ध्यानपूर्वक अझै पनि सम्पूर्ण साथीहरू बनिरहनु भएको छ, सुनिरहनु भएको छ। फेरि पनि धन्यवाद, किनकि चाख लाग्दो विषय नै छ। बस मेरो उद्देश्य भनेको यो छ कि तपाईँ बिल्कुल भ्रममा नरहनु, कसैको चक्करमा नपर्नु, बस यो सम्पूर्ण क्यालकुलेसनलाई जान्नु, बस आफ्नो इन्कम आफ्नो जे पनि छ त्यो तपाईँ आफ्नो हिसाबले बनाउन सक्नुहुन्छ। यसमा कसैले न कम्पनीले तपाईँलाई गर्न सक्छ, रोक्न सक्छ, न कसैले रोक्न सक्छ। यति चाहिँ तपाईँ क्लियर हुनुहोला। त सेसनलाई आज पुरा गरौँ, भोलि फेरि समयमा उपस्थित हुनेछौँ। तबसम्मको लागि thank you very much. Thank you.
Thank you.
Thank you, Thank you.
Thank you. Thank you.
Thank you, sir. Thank you, all leaders.
Sir, bye. Night.
All
नमस्कार।
सर, तर।